नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति एसटिभी च्याटमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। विपक्षी दलहरू यतिखेर मोर्चाबन्दीमा पुगेका छन्। सत्तारूढ दल अथवा कङ्ग्रेस एमाले अध्यादेशदेखि थ्रेसोल्ड र त्यति मात्र होइन टु पार्टी सिस्टमको समेत बहस सुरु गरिसके पछाडि विपक्षीहरू बिच्किएका छन्। संसद नखोल्ने तर अध्यादेश मार्फत सरकार चलाउन खोज्ने केपी शर्मा ओलीको रवैयाप्रति विपक्षीहरू आक्रोशित भएका छन् र विपक्षी दलहरूले यतिखेर प्रधानमन्त्री केपी शर्मा ओलीको राजीनामा समेत माग गरेको अवस्था देखिएको छ। तर सत्तारूढ दलका नेताले भने विपक्षीको त्यो सम्मेलन पत्रकार सम्मेलनप्रति व्यङ्ग्यात्मक टिप्पणी गरेका छन्। राजावादीदेखि गणतन्त्रवादीहरू र सहकारी ठगहरू एउटै किताबमा पुगे भनेर त्यो खालको प्रतिक्रिया र टिप्पणी गरेका छन्। विशेष गरी अहिले भ्रष्टाचारका विषयका मुद्दाहरू सबै सेलाएका छन्। सम्पत्ति शुद्धिकरणको विषय उठान भएको छ। रवि लामिछानेबाट प्रारम्भ भएको सम्पत्ति शुद्धिकरण अब ठुला दलका ठुला नेतातर्फ केन्द्रित हुन्छ कि हुँदैन आम मानिसको चासो छ। किनकि राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्देनले अब सम्पत्ति शुद्धिकरणको दोस्रो भागमा मेरो नाम हुनुपर्छ भनिसके पछाडि एक थरी राजनीतिक दलका नेताहरू त्रसित भएका छन्। आज हामी विशेष गरी यिनै समसामयिक विषयवस्तु र राप्रपाको आन्तरिक राजनीतिलाई जोडेर छलफल गर्दैछौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ राप्रपाका महामन्त्री डाक्टर धवल शमशेर राणा। यहाँलाई स्वागत छ।
धन्यवाद सुनिलजी। सबै दर्शकवृन्दलाई मेरो अभिवादन, नमस्कार।
आराम हुन्छ?
ठिक छु।
तपाईँ केही समय चाहिँ अस्वस्थ हुनुभयो होइन?
हजुर
गिजाको क्यान्सर भयो,
हजुर।
लामै समय तपाईँले स्वास्थ्य उपचार गर्नु पर्यो। अहिले अवस्था कस्तो छ? म छलफल यहाँबाट प्रारम्भ गर्छु, त्यसपछि खास खास विषयमा प्रवेश गर्छु।
अचानक यो रोग देखियो र अहिले 3-4 महिना उपचार गऱ्यौँ र अहिले पूर्ण रूपले म स्वस्थ भइसकेको छु,
अहिले तपाईँ शारीरिक रूपमा स्वस्थ हुनुहुन्छ।
ठीक छु,
अब राजनीति सक्रियता बढाउन तपाईँलाई स्वास्थ्यले अब अप्ठ्यारो पार्दैन।
पारे छैन। म उपचार गरेर आउने बित्तिकै राजनीतिक काममा लागिसकेको छु र त्यसले मलाई अप्ठ्यारो पार्ने स्थिति छैन अहिले।
तपाईँलाई ठुलै अपरेसन गर्नु पर्यो होइन?
अब मुखको क्यान्सर भयो हो, अब त्यसको ठुलै अपरेसन हुन्छ र त्यसपछि रेडिएसन हुन्छ। अब त्यो चाहिँ नि समस्या नरहला, सिद्धियो भनौँ।
अब एक थरी मान्छेले धवल शमशेर के हो के हो पनि भने।
के भनेको थियो, के हो के भने के हो,
अब अस्वस्थ भएर फर्किन्छ कि फर्किँदैन भने एक थरी मान्छेहरूले।
ए फर्किन्छ कि फर्किन्छ भने होइन। मेरो मनोबल एकदमै मजबुत छ र सानोतिनो समस्याले मलाई रोक्दैन।
अनि
यो समस्या त ठुलै थियो, तर उपचार गरिसकेपछि एकदम तीव्र गतिले मेरो स्वास्थ्यमा लाभ भएर म अब तपाईँको अगाडि छु।
यो प्रश्न चाहिँ मैले किन सोधेँ भन्दाखेरि तपाईँ उपचाररत हुँदाखेरि पार्टीभित्रको जिम्मेवारीमा हेरफेर भइसके पछाडि पार्टीभित्रै तपाईँको स्वास्थ्यमा आशंका गरियो।
अब गरे होलान्, कसैले के भने कसैले के भने, त्यो स्वाभाविकै हो। क्यान्सर लगाइसकेपछि मान्छे फर्किन्छ कि फर्किन्छ, बाँच्छ कि बाँच्दैन भन्ने त्यो त स्वाभाविकै हो, यो रोगै त्यस्तो हो। तर मलाई कन्फिडेन्ट थियो कि म त्यस्तो अहिले मर्ने स्थितिमा हुँदैन र पार्टीभित्र जे भयो त्यो दुःखद हो, त्यो पार्टीभित्रै छलफल गरेर हामी त्यसलाई समाधान गर्छौँ।
तपाईँ यस्तो गम्भीर रोगको उपचार त त्यही पनि नेपाल बाहिर, त्यति छिटो पार्टी नेतृत्वलाई किन जिम्मेवारीमा हेरफेर गर्नु पर्यो? प्रश्न चाहिँ यहाँनिर हो।
त्यो पार्टी नेतृत्वले आफै जानुन्, यो अस्वाभाविकै हो, सोध्न पाएको छैन, पार्टीको आन्तरिक कुरा हो यो।
सोध्नु भएन?
जब यो मिटिङ हुन्छ त्यो म सोध्छु, तर यो अमानवीय कुरा भएको छ, त्यो सबै कार्यकर्ता र हामीले बुझेको छौँ। अब त्यसको जवाब चाहिँ पार्टी नेतृत्वले दिनु पर्ला कुनै बेला।
तपाईँले यो जिम्मेवारी हेरफेरको किन कारण र कारक खोज्नु भएको छैन, सोध्नु भएको छैन पार्टी नेतृत्वलाई, पार्टी अध्यक्षलाई?
सोधेको छैन र मसित सल्लाह पनि गर्नु भएको छैन यो विषयमा,
किन भेटघाटै भएको छैन तपाईँहरूको?
खासै भेटघाटै भएको छैन।
तपाईँ स्वास्थ्य उपचार, सफल स्वास्थ्य उपचार पछाडि नेपाल फर्किसके पछाडि पार्टी अध्यक्ष राजेन्द्र लिङ्देनसँग भेटघाट भएको छैन?
पार्टी अफिसमा एकचोटि झ्यालक्क देखा हो, त्यसपछि त्यति हो, अहिले भेटघाट भएको छैन।
त्यति हो।
अब मिटिङहरूमा भेटघाट भइहाल्छ नि।
स्वास्थ्य लाभको पनि शुभकामना दिनु भएन?
अब यो यतातिर नजाउँ होइन।
अनि यो तपाईँ एउटा पार्टीको जिम्मेवार नेता,
अब मान्छेको आफ्नो आफ्नो, हेर्नुहोस् सुनिलजी, मान्छेको आफ्नो आफ्नो स्वभाव हुन्छ।
अब उहाँको त्यस्तो स्वभावमा मैले टिका टिप्पणी गर्न उचित हुँदैन यहाँ।
यो त केपी ओली र माधव नेपालको जस्तो पनि होइन नि फेरि, हैन?
अब मलाई थाहा छैन यो विषयमा,
स्वास्थ्य उपचार अथवा चाहिँ स्वास्थ्य लाभको शुभकामना दिँदाखेरि हैन केपी ओलीले लिएन भन्दा एकचोटि तरङ्ग थियो तपाईँको पार्टीमा, त्यो रोग दोहोरियो।
मैले भनिहालेँ नि, अब मैले भनिहालेँ नि, मान्छेको आफ्नो आफ्नो स्वभाव हो। त्यो विषयमा मैले टिका टिप्पणी गर्ने म रुचि मान्दैन, चाहँदैन,
यदि तपाईँ यस्तो अवस्थामा पार्टी नेतृत्वमा भएको भएदेखि त्यसो गर्नुहुन्थ्यो?
बिल्कुलै गर्थेन। मेरो स्वभाव त्यस्तो होइन। मेरो स्वभाव सबैलाई माया गर्ने, सबैलाई सम्मान गर्ने र मेरो अगाडि पछाडि दायाँ बायाँ भएको विषय मान्छेहरूलाई सबैको ख्याल गर्ने मेरो स्वभाव हो। तर सबैको त्यस्तो स्वभाव हुँदैन। त्यो विषयमा म साँच्चै सुनिलजी यो विषयलाई यहीँ छोडिदिँदा राम्रो हुन्छ।
तपाईँले भन्न नचाहे पनि आम मानिसको चासोको चाहिँ प्रश्न हो यो।
अब मैले भनिहालेँ नि, सबैको आफ्नो आफ्नो स्वभाव हुन्छ, मेरो त्यस्तो स्वभाव होइन। जसको त्यस्तो स्वभाव होला उनी जानुन्, अब मैले त्यसमा के भन्ने त, किन गर्नु भएन, किन गर्नुभयो, उहाँ आफै जान्नु होला। र कुनै बेला यस्तो यो मिडियामा भन्दा पनि पार्टी फोरमभित्र कुरा उठ्दाखेरि जवाब मागौँ होला र दिनला
युवा नेतृत्व रूपान्तरण र पुस्तान्तरणको मुद्दा बोकेर आएको मान्छे, परिवर्तन, व्यवस्था बदल्ने यस्ता गम्भीर प्रकृतिका एजेन्डा बोकेको मान्छे पार्टीभित्रको महामन्त्री यस्तो हुँदाखेरि चाहिँ त्यसको त हिसाब किताब त हुन्छ नि स्वाभाविक रूपमा
होला, हुन्छ होला कुनै बेला।
हुन्छ।
सबैले देखेका छन्, बुझेका छन्, नबोल्या हुन्।
अब पार्टी बैठकमा तपाईँको भूमिका के हुन्छ?
जे पहिले थियो त्यो अहिले पनि हुन्छ। म पार्टीको हितमा र देशको हितमा र आफ्नो एजेन्डाको हितमा जहिले पनि अडिगै रहनेछु र अगाडि पनि मेरो भूमिका त्यही पोजिटिभै हुन्छ।
चित्त दुखेको छैन?
राजनीतिमा मेरो चित्त दुख्यो भनेर भन्न पाइँदैन, धोका पाइन्छ। राजनीति भनेकै यो हो, दुर्व्यवहार हुन्छ। त यो सबैलाई सबै कुराको विष पिएर अगाडि बढ्नुपर्ने नि राजनीतिको एउटा पाटो हो।
यो राजनीतिक हेरेसमेन्ट होइन मान्नुहुन्छ?
अब त्यसलाई तपाईँले जसरी लिनुहोस्, ह्यारेसमेन्ट लिनुहोस् या अव्यवहारिक व्यवहार लिनुहोस्, राजनीतिमा यो सबै कुरालाई सहेर अगाडि जानुपर्छ भन्ने मेरो मान्यता हो र म सहिरहेको छु, धेरै कुरा सहेको छु, सहँदै आएको छु र आउने दिनमा पनि सहन्छु।
व्यवस्था बदल्ने, नेतृत्व गर्ने, एजेन्डा बोक्ने पार्टीको नेतृत्वको चित्तमाथि प्रश्न हो मेरो। यति चाहिँ मैले गर्नै पाउँछु तपाईँलाई प्रश्न।
होइन, ठिक छ। यो प्रश्न सुनिलजी मलाई नगर्नुहोस्, तपाईँले प्रश्न गर्ने पढ्ने व्यक्तिलाई प्रश्न गर्नु होला, अर्को तपाईँ जब बस्नुहुन्छ ल, मलाई गरेर के हुन्छ,
मैले प्रयास गरिरहेको छु। आज तपाईँलाई यो प्रश्न गर्छु। तपाईँ यतिखेर मैले भने राजनीतिक हेरेसमेन्टसम्मको शब्दहरू सामाजिक सञ्जालमा देखियो, तपाईँलाई गरेँ, त्यसपछि तपाईँको पार्टी नेतृत्वलाई पनि यही प्रश्न गर्छु।
गर्नुहोस्।
तर कारण र कारक चाहिँ तपाईँ कमल थापासँग नजिक हुन खोज्दै हुनुहुन्छ अरे बजारमा चर्चा।
त्यस्तो होइन। सम्मान विचारधारा बोकेको म सबैसित नजिकै र कुनै न कुनै बेलामा हामी एक हुनपर्छ र तिनवटा पार्टी राप्रपा तिनवटा मिलाउने ठुलो भूमिका पनि मेरो हो। राजेन्द्र लिङ्गदेनलाई पनि अध्यक्ष बनाउने भूमिका मेरो हो र आउने दिनहरूमा पनि यो सबै राजावादी, राष्ट्रवादी, हिन्दूवादी, सङ्घीयता विरोधी, गणतन्त्र विरोधीलाई एउटा प्लेटफर्ममा ल्याएर यो देशमा आमूल परिवर्तन गर्नुपर्ने आवश्यकता छ।
थाहा छ हामीलाई।
त्यसमा मेरो प्रबल भूमिका रहन्छ। जसले जे भन्छ भन्दै गरून्, म आफ्नो काम लिएर अगाडि बढ्दै गर्छु।
कुनै अर्को केही सोच त बनाउनु भएको छैन?
मैले यहाँलाई भनिहालेँ नि, हामी आन्दोलनमा जानुपर्छ।
राप्रपाको विकल्प अर्को राप्रपा।
हिन्दू अधिराज्य, यो सङ्घीयता र गणतन्त्र बिल्कुलै फलिफाप भएको छैन, देश डुबिरहेको छ, यसलाई फाल्नुपर्छ, भ्रष्टाचार रोक्नुपर्छ र यो नयाँ एउटा परिवेशमा नेपाललाई ल्याउनुपर्छ। सम्भावना बोकेको देश हो। अहिलेको सिस्टम र सिस्टम चलाउने नेतृत्वले यो देशलाई डुबाएको छ, हामी सबैले बुझेको छौँ। तर परिवर्तन नगरिकन यो देश उमा लाग्दैन र परिवर्तन एक्लै राप्रपाले गर्न सक्दैन। हामी सबै यो सिस्टम परिवर्तन गर्न चाहने व्यक्ति, समूह, पार्टीलाई एउटा ठाउँमा एउटा मोर्चामा नल्याइकन यो देशमा परिवर्तन आउन सक्ने सम्भावना कम छ। त्यस कारणले यो सबैलाई एक ठाउँमा ल्याउनको लागि मेरो प्रबल मेहनत र काम मेरो रहनेछ र पार्टी एक गर्ने कुरामा पनि पहिलेबाटै मेरो चाहना र जिज्ञासा थियो र गऱ्यौँ पनि।
र अहिले पनि मैले यहाँलाई भनिहालेँ नि,
अहिले तपाईँ कमल थापालाई राप्रपामा मिलाउन खोज्दै हुनुहुन्छ, राप्रपा नेपाल र राप्रपालाई तपाईँको त्यो प्रयास सुरु भयो भनेर बाहिर राजनैतिक वृत्तमा चर्चा छ, मलाई खुलेर भनिदिनुहोस् है।
त्यस्तो केही पनि छैन, होइन, त्यस्तो केही छैन मेरो होइन, त्यस्तो होइन, त्यस्तो म खुलेर भनिरहेको छु। कमल दाई एकदम आदरणीय दाजु हुनुहुन्छ है, मैले यो मान गर्छु।
हो
एउटा समय थियो के कारणले पार्टी डेमोक्रेटिक भएन भनेर हामीले राजेन्द्र लिङ्देनलाई मेरै अथक प्रयासमा भएको पनि हो, त्यो कुरा अब पुरानो इतिहास भइसक्यो, थाहा छ होइन।
होइन, त्यो सबलाई जगजाहेर छ राजनीति बुझ्ने मान्छेहरूलाई।
तर अब हामी उहाँले पश्चाताप पनि गर्नुभयो होइन, अब मैले गल्ती गरेँ, मैले राजाको एजेन्डा छोड्न नहुने, मेरो आवेशमा आएर मैले यस्तो गरेँ भन्नु पनि भयो, नहुने भन्ने सबै भन्नुभयो।
सूर्य सेनामा चुनाव लड्नु नहुने।
र अहिले हामीले ठुलो हृदय गर्नुपर्छ। हेर्नु सुनिलजी, सानो पार्टी ठुलो एजेन्डा देश परिवर्तन गर्ने भनेर आएको छौँ र सानो चित्त राखेर देश परिवर्तन हुँदैन। हामीले कमल थापा लगायत भिष्टजी लगायत सबै राजावादी राष्ट्रवादी यो सङ्घीयता गणतन्त्र विरोधीलाई एउटा
कमल थापा लगायत दुर्गा प्रसाईसम्म, अहिले पछिल्लो समय भीम रावलसम्म।
बिल्कुल भीम रावलसम्म, मैले भीम रावलजीले फोन गर्नुभएको थियो मलाई, मेरो स्वास्थ्यको फोन गर्नुभएको थियो, अनि मैले भनी पनि एजेन्डा मिलाउनुहोस्, आउनुहोस्, मिलेर जाऊँ, यो देशमा परिवर्तन गरौँ, यसरी यो देश अगाडि उँभो लाग्दैन।
म थाहा पाइसकेको छु।
र जनताले पनि परिवर्तन खोजिराखेछ, समयले परिवर्तन खोजिराखेछ, त्यो परिवर्तनको अगुवाई कसले गरिदिने भन्ने मात्र कुरा हो, आउनुहोस् मिलेर अगुवाई गरौँ भनेर मैले भीम रावललाई पनि भन्यो। त्यस कारणले मिलाउने क्रममा, जुटाउने क्रममा र यो देशलाई उँभो लग्ने, प्रगति र समृद्धिको बाटोमा लग्ने क्रममा, परिवर्तन ल्याउने क्रममा म व्यक्तिगत रूपले र राप्रपा पनि सबैसित मिल्न तयार छ।
तपाईँ यति उदार नेतृत्वप्रति अलिकति अनुदार भन्छन् नेतृत्व चाहिँ।
अब त्यो हाम्रो निर्णयहरूमा सबै विचारधारा मिल्ने व्यक्ति पार्टीलाई एक ठाउँमा ल्याएर अगाडि बढ्ने भन्ने निर्णय गरेका छौँ। अब उहाँको व्यक्तिगत विचारको म कुरा गर्न चाहँदैन, त्यस्तो मलाई थाहा पनि छैन। तर पार्टी निर्णय सबै राजावादी, राष्ट्रवादी, हिन्दूवादी र गणतन्त्र र सङ्घीयता विरोधीलाई एक ठाउँमा ल्याएर कि मोर्चा बनाउने कि पार्टीमा एक गरेर अगाडि जाने भन्ने निर्णय पटक पटक भएको छ।
तपाईँको त्यो प्रयासलाई तपाईँ इतरका मान्छेले गुटबन्दी भनिरहेछन्, मान्नुहुन्छ?
मैले पार्टीलाई ठुलो बनाउने, मैले पार्टीलाई एउटा मोर्चा बनाएर आन्दोलन गरेर परिवर्तन ल्याउने र गुटबन्दी भन्छन् भने भनुन्। मैले त्यो तिनवटा पार्टी मिलाउने क्रममा पनि मेरो ठुलो भूमिका छ, त्यो बेला पनि के के भन्थे है। अब यो गएको महाधिवेशनमा पनि सक्दैनन् भनेर भन्थे, गरेकै हो, अहिले पनि गर्छु, गर्दैछु, सक्छु सक्दैन,
राजेन्द्र लिङ्देनलाई बोकेर धवल शमशेरले गल्ती गर्यो पनि भने महाधिवेशन ताका।
के के भने के के भने सुनिलजी, अब त्यो इतिहासको कुरा हो, अहिले त्यो दोहोऱ्याएर त्यसको किन अर्थै रहँदैन, जे भइसक्यो भयो।
त त्यति ठुलो योगदान तपाईँ त्यस्तो अस्वस्थ हुँदाखेरिको जवाफ, राजनीतिक प्रतिक्रिया।
मैले भनिहालेँ नि, राजनीतिमा सबै कुरालाई सहेर अगाडि बढ्नुपर्छ, धोका पनि पाइन्छ, अभद्र व्यवहार पनि सहनुपर्छ। यो सबै कुरालाई सहन सक्नुहुन्न भने तपाईँ राजनीतिमा सफल हुनुहुन्न। सबै कुरा
सनातन हिन्दू राज्य सहितको राज संस्थाको एजेन्डा बोक्ने, सनातन हिन्दू राज्य त्यस्तो पवित्र एजेन्डा बोक्ने पार्टीभित्र के भन्ने अनि
हो। अब के म पनि के भन्ने, अब केही नभन्ने हो। ल अगाडि बढौँ।
यो तपाईँ आन्दोलन भनेको तपाईँ थुप्रै समय भइसक्यो।
त्यो हामी ताजोमाजो मिला, म बिचमा बिमारी भएँ नि, यो 3-4 महिना बिमारी भएर अब अस्पतालमा जानु पऱ्यो, अपरेसन हुनु पऱ्यो, न त यो मङ्सिरमै हामीले आन्दोलन गर्ने योजना थियो, अब फागुनमा गर्छ।
तपाईँले अघिल्लो पटकको मसँगको वार्तामा त उथल पुथलकै आन्दोलन हुन्छ, हेर्नुहोस् वार पार हुन सक्छ भन्नुभएको थियो, तर
बिल्कुल गर्ने नि त्यही हो, गर्ने नि त्यही। अब आफै बिमारी भयो भने अब अनि त्यहाँपछि अब त्यो अलिकति टाइमिङ पनि मिलाउन सकेन। अब फागुनतिर हामी लक्षित भएर अगाडि बढिरहेछौँ।
जसको लागि तपाईँले एजेन्डा बोक्नु भएको छ पूर्व राजा अथवा पूर्व राज संस्थाप्रति उहाँ आफै शिथिल भएको जस्तो महसुस भइरहेछ।
किन तपाईँले राजा ज्ञानेन्द्र जनताको बिचमा गएको दृश्यहरू देख्नु भएको छैन?
देखाएको छु।
हजारौँको सङ्ख्यामा जनताले राजालाई ललकारिरहेछन्, बोलाइरहेको छन्, आह्वान गरिरहेको छन्, त्यो दृश्य देख्नु भएको छैन सुनिलजी?
त्यो मास, त्यो ठुलो जुलुस, त्यो दृश्य त्यो सबै देखाएको छु मैले।
नेताहरू जाँदाखेरि कालो झन्डा देखाउँछन्, गाली गर्छन्। राजा जाँदाखेरि कस्तो जनता राजाप्रति श्रद्धा देखाएको देख्नु भएको छैन? अहिले पनि राजा हिँडिराख्नु भएको छ। अस्ति मात्रै नेपालगञ्ज हुनुहुन्थ्यो, अहिले भैरवा र रूपन्देहीको कार्यक्रमहरू छ। एकदमै राजाको लोकप्रियता बढेको छ। यो त
तर त्यो लोकप्रियता, राजाको लोकप्रियता, त्यो जनशक्ति, त्यो मतदानको रूपमा राप्रपाको ब्यालेटमा किन झर्न सक्दैन? यो त गम्भीर प्रश्न हो यो चाहिँ एकदमै।
के एकदम एकदम ठिक हो तपाईँको कुरा, एकदम म तपाईँको कुरामा म 100% सहमत छु।
ल हेर्नुहोस्,
केही जनताको पनि कमजोरी होला, केही हाम्रो पनि कमजोरी छ। हामीले राज संस्था पुनर्स्थापना गर्ने, हिन्दू राष्ट्र पुनर्स्थापना गर्ने एजेन्डा बोकेका छौँ। हाम्रा केही क्रियाकलाप पनि त्यतातिर देखिएन, जनताले त्यो बुझिरहेको छ, त्यो कमजोरी हाम्रो हो। तर जनताले पनि के बुझ्नु पर्थ्यो भने राज संस्थै ल्याउने भए राप्रपालाई भोट हाल्नुपर्छ भनेर। अघि पछि राजा चाहिन्छ, हिन्दू राष्ट्र चाहिन्छ, गणतन्त्र भएन, सङ्घीयता भएन भन्ने जनताले चुनावको बेलामा त्यही हिन्दू राष्ट्र फाल्ने पार्टी, त्यही राज संस्था फाल्ने पार्टी, त्यही गणतन्त्र र सङ्घीयतालाई ल्याउने पार्टीलाई भोट हाल्छन्। त्यो चुनाव सिद्धिने बित्तिकै गलत छन् भन्छन् फेरि त्यही जनताले। यो
राजा, पूर्व राजा ज्ञानेन्द्र शाह नेपालगञ्ज पुग्दाखेरि म ठुलो मास देख्छु, तपाईँले चुनाव जित्दाखेरि सानो मत देख्छु। तपाईँले त्यो मास र तपाईँको मतको हिसाब किताबमा त तपाईँले हाई सन्चो तरिकाले चुनाव जित्नुपर्ने हो।
जहिले नि हाइसन्सको हिसाबले जित्छु।
त्यो तपाईँको व्यक्तिगत लोकप्रियता जित्नुहुन्छ तपाईँले।
अब ल अब जो मत त हो नि होइन, अब ठुलो मात्राले म जित्छु चुनाव, एक पैसा खर्च गरेर आफ्नो पैसा खर्च नगरेर जित्छु।
मैले एजेन्डा मान्दिनँ। त्यो त धवल शमशेरको व्यक्तिगत लोकप्रियता हो, तपाईँको काम र स्वभाव।
अब दिन्छ नि त जनताले भोट।
तपाईँ मेयर बन्नुभयो, स्थानीय तहको नेतृत्व गर्नुभयो, सधैँभरि नेपालगञ्ज भनेर कुदिरहनु भएको छ, त्यसकारण नेपालगञ्जवासीले पत्याउँछन्, बाँकेवासीले पत्याउँछन्।
अब के हो, खेर ठिक छ, अब किन पत्याउँछन् त।
मेरो प्रश्न चाहिँ एजेन्डाले जित्ने हो कि व्यक्तिको लोकप्रियताले?
मैले यहाँलाई अघि नै भनिहालेँ नि, हाम्रो एजेन्डा एकदम प्रष्ट छौँ हामी, तर त्यो एजेन्डामा जनताले चित्त फुकाएर मन फुकाएर भोट हालिरहेको छैनन्। त्यसमा जनताको पनि के कमजोरी छ मैले अघि नै भनिहालेँ नि है, र के हाम्रो पनि राप्रपाको क्रियाकलापले पनि यो परिस्थिति आएको भन्ने मैले बुझेको छु,
राप्रपाको कमजोरी पनि तपाईँहरू स्वीकार्नुहुन्छ होइन?
स्वीकारिरहेको छु मैले त स्वीकारिरहेको छु, हाम्रो कमजोरी हो। हामीले यो व्यवस्था, यो अवस्था परिवर्तन गर्ने भन्छौँ, फेरि यही अवस्था र यही व्यवस्थामा पद खान गइरहेको हुन्छौँ। जनताले देखिरहेको छ नि यो कुरा। मैले पटक पटक यो विषयमा पनि पार्टीभित्र विरोध गरेकै हो।
यही प्रश्नमा म जाँदै तपाईँले आफैले उठान गरिदिनु भयो।
हो, सही कुरा हो
यो व्यवस्था गणतन्त्रवादीहरूको व्यवस्थामा सनातन हिन्दू राज्यसहितको राजसत्तावादीहरू प्रचण्ड जस्तो सशक्त गणतन्त्रवादी नेताको नेतृत्वमा सरकारमा जाने।
त्यो। यस्तै यस्तै कुराले जनताले नपत्याएको होला भन्ने मलाई लाग्छ।
हिजो कमल थापालाई कटाक्ष गर्नेहरू आज
हो, कमल थापा पनि सिद्धिएको यही कारणले त हो नि। तिनवटा प्रधानमन्त्रीमा उप प्रधानमन्त्री गइजानुभयो, जनताले अब आफ्नो एजेन्डा छोड्यो, आफ्नो मूल्य र मान्यताबाट विमुख भयो भनेर भने।
हो।
यस्ता यस्तै कारणले राप्रपा
कमल थापाले एजेन्डा छोड्यो, कमल थापालाई जनताले छोडे।
हो, सही कुरा।
आज फेरि राजेन्द्र लिङ्गदेलहरू उस्तै उस्तै
अब म यो विषयमा के भनौँ, म हाम्रो अगाडि उपनिर्वाचनको परिणामहरू पनि प्रष्टै छ, देखिया छ।
देखियो नि त।
यसमा हामीले सुधार गर्नुपर्छ भन्ने मैले मेरो सोच हो।
व्यङ्ग्यात्मक मतभन्दा बाहेक केही पनि आएको छैन। स्वयं पार्टी अध्यक्षको झापामा व्यङ्ग्यात्मक मत आएको छ, 10 भोट, 15 भोट, 20 भोट।
अब
सामान्य स्वतन्त्र उम्मेद्वार भन्दा कम मत आइरहेछ कहीँ त।
देखिया छ त्यो। अब मैले इन्कार गरेर त्यो लुकाएर म लुकाउन सक्दैन होइन, जे छ त्यो अगाडि छ र हामीले आफ्नो सोचमा, विचारमा र आफ्नो क्रियाकलापमा परिवर्तन नगरिकन पार्टीले आफ्नो विचारलाई स्थापित गर्न गाह्रो देखिरहेको छु म।
अनि यसरी पार्टी चल्छ? पुस्तान्तरण र हस्तान्तरण भन्दैमा पार्टी चल्ने रहेनछ है।
अब उपनिर्वाचनले त्यही देखायो।
अस्तिको सङ्घीय निर्वाचनमा पनि पात्र जिते क्या, पात्र तपाईँ पात्र जितेको, चितवनमा पनि पात्र जितेको, झापामा एमालेसँग मिलेर जितेको, जति जितेका छन् नि पात्र जितेका छन्। विक्रम पाण्डेदेखि धवल शमशेर या राजेन्द्र लिङ्गदेलसम्म पात्र जितेका हुन्, एजेन्डा जितेको छैन। मान्नुहुन्छ?
के हदसम्म तपाईँको कुरामा सत्यता छ।
अब के गर्ने? राप्रपा यसरी चल्छ कि राप्रपामा आमूल परिवर्तन सुदृढीकरण सुरु हुन्छ?
अब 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 राप्रपा आन्दोलनमा गएर यो व्यवस्थालाई परिवर्तन गर्ने प्रयासमा जान्छ।
त्यो लागत र त्यो तागत छ राप्रपासँग,
तागत र लागत दुइटै जनताबाट आउँछ, तर हामी इमान्दारी साथ जानुपर्छ।
जनता तयार छन्
जनता त आत्या छन् सुनिल सर।
हो।
जनता यो व्यवस्था, यो परिस्थिति, यो देशको गाली लाग्दो स्थितिसित जनता तर्सित र आत्तिएको छन् र यसरी देश चल्दैन भन्ने जनता प्रष्टै छ। त त्यसको लागि हामीले एउटा मजबुत वैकल्पिक व्यवस्था र शक्तिलाई अगाडि सार्नुपर्ने आवश्यकता छ।
त्यो निराशाको जनमत तपाईँलाई होइन, अरू पात्रलाई खोज्दैछ। ख्याल गर्नुभएको छ?
गएको निर्वाचनमा त्यस्तो देखियो नि, देखियो, तर त्यही मैले भने नि, हामीले आफ्नो क्रियाकलापले र हामीले जनताको चाहनालाई र यो देशको परिवर्तन र परिस्थितिलाई बदल्नको लागि आन्दोलन गर्नुपर्छ र हामी आन्दोलनमा इमान्दार हुनुपर्छ, डगमग हुनु हुँदैन, खुट्टा कमाउनु हुँदैन।
अनि
र यो हेर्नुहोस्, मलाई के छ भने यो देश बनोस् भन्ने हो, पहिलो देश हो, त्यहाँपछि पार्टी हो।
पक्कै पनि
पार्टी बनेर देश बनेन भने के अर्थ रहँदैन। पार्टी त छन् नि, एमाले काङ्ग्रेस पनि त ठुल्ठुला पार्टी छन्, बनेकै छन्, तर देश कहाँ पुगिसक्यो?
छन्।
त्यस्तो पनि राप्रपा नहोस् भन्ने छु। देश बनोस् पहिले, पार्टी त बन्दै गर्छ। देश बन्नको लागि एउटा परिवर्तनको आवश्यकता छ र त्यो परिवर्तनको अगुवाई कसै न कसैले गर्नुपर्छ, त्यो हामीहरू गर्न अगाडि बढिरहेको छ।
देश त खतमै भइसक्यो नि।
ल, तपाईँ आफै भन्दैछ
सार्वजनिक ऋण 25 खर्ब 36 अर्ब पुग्यो। पुँजीगत खर्चभन्दा सामा ब्याज भुक्तानीमा हुने खर्च 3 गुणा बढी।
बढी भइसक्यो,
मुलुक त धरापतर्फ उन्मुख छ।
मूल्य त धराशायी भइसक्यो नि। त्यही त। अब सुनिल सर, मुलुकको डाटा त्यस्तो भन्छ होइन, के गर्ने कि नगर्ने?
अनि
ल तपाईँ मलाई यो भन्नुहोस् कि यही हिसाबले हेरिरहने, कुरिरहने र झन्झन डुब्न दिने, त्यही गर्नको लागि हामी अगाडि बढेका छौँ।
गर्ने
के सफल होलाम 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 नहोलाम त्यो आफ्नो ठाउँमा छ।
ठ्याक्कै तपाईँलाई पत्याउने पनि आधार छैन क्या डाक्टर साहब, ठ्याक्कै पत्याएर ठ्याक्कै पत्याउने आधार पनि देखिया छैन के।
कसलाई पत्याउने त सुनिल सर, सुनिल सर, कसलाई पत्याउने त? नपत्याए के गर्ने त? नपत्याए जे छ त्यही चलिरहन्छ। मैले भनिरहेको छु नि, आन्दोलन गर्ने, जनतालाई एउटा अवसर र मौका दिने परिवर्तन ल्याउनको लागि जनताले त्यो अवसर र मौका प्रयोग गरेर अगाडि आउँछन् भने देशमा परिवर्तन हुन्छ, आउँदैनन् भने जे छ रहिरहन्छ। हामी मरिहत्या गरेर के गर्ने? तर आफ्नो कर्तव्य निभाउनको लागि हामीले त्यो जनतालाई एउटा परिस्थिति, आन्दोलनको परिस्थिति निर्माण गर्ने काम हामीले गर्नुपर्छ मलाई लाग्छ। त्यही क्रममा म अगाडि बढेको छु, मेरो कर्तव्य निभाउने क्रममा म अगाडि बढेको छु।
भनेपछि एकचोटि तपाईँहरू अब व्यवस्था बदल्नको लागि वारपारको आन्दोलनको तयारीमा हुनुहुन्छ।
एकदमै हो, सही कुरा भन्नुभयो।
फेल खायो भने
फेल खायो भने हामी फेल खाँदैनौँ, नेपाल राष्ट्रै फेल खान्छ, किनकि परिवर्तन आवश्यकता छ।
अनि
जनतै आएन भने फेल खान्छौँ होइन त? फेल खाने भनेको आन्दोलन गरेपछि जनतैले हामीलाई साथ दिएन भने हामी फेल हुन्छौँ। हामी फेल हुने मतलब यही परिवेशमा देश चलिरहन्छ। के भइरहेछ देशमा? तपाईँले आफै भन्नुभयो देश बर्बाद भइगयो।
देश ऋणमा छ, देश भ्रष्टाचारको फाइलमा छ,
एकदम एकदम एकदम।
देश ऋणमा छ, देश रेमिट्यान्सले धानिएको छ, देश भ्रष्टाचारको फाइलमा छ, बिचौलिया।
बिचौलियाले कसले कब्जा गरेको छ, बिचौलियाले कब्जा गरेको छ यो, र बिचरा जनताको पैसा यो सहकारीमा लाखौँ मान्छेको डुबेको छ।
अनि
यो पैसा कसले लग्यो? सबै नेताहरूले लग्यो।
3.5 खर्ब पैसा, 70 खर्बको बजेट, त्यही पनि 4 खर्बको घाटाको बजेट, 3 खर्ब चाहिँ ठगहरूले सहकारी पैसा लगिसक्यो।
त्यही भने अनि यसो सुन्नुहोस् सुन्नुहोस् न, फेरि त्यो ठग पनि को यसो केलाउँदै जानुहोस् त,
अनि एउटा नै एउटा राजनीतिक नेतृत्वको दैलोमा पुग्छ।
हो केलाउँदै जानुहोस् त, सबै ठगहरू कुनै न कुनै पार्टीसित जोडिया भेटाउनुहुन्छ।
सानोतिनो भए पनि राप्रपाको दैलोमा पनि आइपुग्छ, आइपुगेको छ, आयो हो।
मैले आयो त मैले कहाँ इन्कार गरेको छु, मैले आयो, मैले कहाँ इन्कार गरेको छु होइन?
अनि सांसदकै दैलोमा आइपुग्यो नि।
त्यस कारणले यो अवस्था र यो व्यवस्था परिवर्तन गर्नै पर्छ सुनिल सर। अब जनताले साथ दिन्नन् भने कर्तव्य निभाउने क्रममा साथ पाइएन भन्छु म।
जनताले कि बाह्य शक्तिले
बाह्य शक्ति चाहिन्न अहिले।
जनता, नेपाली जनता नउठे जालसम्म बाहिर शक्तिकोले केही पनि गर्न सक्दैन।
तपाईँ बुझे मान्छे, तपाईँ भू राजनीति पनि बुझेको, आन्तरिक राजनीति पनि बुझेको मान्छे। बाह्य शक्तिको विकल्प व्यवस्था फाल्न कठिन छ। प्रत्येक व्यवस्था परिवर्तनले ती घटनाले पुष्टि गरेका छन्, तपाईँलाई एका छन्।
मैले तपाईँको कुरा बुझेको छु, तर जबसम्म नेपाली जनताले पहिलो कदम चाल्दैनन्, यो धेरै लामो इतिहास छ, बाहिरको शक्तिले केही पनि गर्न सक्दैनन्।
अनि
अहिले पनि हामीले राम्रोसित बुझेका छौँ, यो सरकारमा बाहिर धेरै केही शक्तिहरूको सहमति छैन बाहिर शक्तिहरूको।
छैन।
तर अब मैले नाम नल्या होइन, तर फाल्न सक्दैनन् नि।
यी दक्षिण भारतकै नै त्यो खालको समर्थन र शुभेच्छा छैन।
जबसम्म नेपाली यहाँका शक्तिहरूले साथ दिँदैनन् केही पनि हुँदैन। जबसम्म नेपाली जनताले साथ दिँदैन बाहिरको शक्तिले केही पनि सक्दैन।
अब अर्को महत्त्वपूर्ण विषय, विपक्षी दलहरू, संसदका विपक्षी प्रतिपक्षी दलहरूले राजीनामा दिए। प्रचण्डको नेतृत्वमा राप्रपा पनि सहभागी भयो, गणतन्त्रवादी। तपाईँहरू विपक्षी हो कि तपाईँहरू वैकल्पिक हो?
यो विषय पार्टीमा छलफल भएको छैन
ए छैन।
अहिले। यो विषय पार्टीमा छलफल, हामी पनि विपक्षी बेन्चमा बस्छौँ होइन। एउटा सामान्य रूपले हेर्दाखेरि विपक्षीहरू सत्ताधारीको विपक्षमा बस्छन् र एकजुट भएर आउँछन् है। तर एउटा कुरा पक्कै हो, राप्रपालाई र हिन्दूवादी राजावादीहरूलाई केपीलाई फालेर, देउवालाई ल्याएर, देउवालाई फालेर प्रचण्डलाई ल्याएर, प्रचण्डलाई फालेर माधव नेपाललाई ल्याएर हामीलाई कुनै पनि स्वाद छैन। हाम्रो त्यो लक्ष्य होइन। हामीले यो व्यवस्था, यो अवस्था परिवर्तन गर्ने हाम्रो लक्ष्य हो। एउटा नेतालाई फालेर अर्को नेतालाई ल्याएर हाम्रो यसमा कुनै, मलाई सोध्नुहुन्छ भने कुनै पनि हामीलाई सरोकार छैन।
मैले राप्रपाको महामन्त्रीलाई सोधिरहेको छु मैले।
म महामन्त्री नै बोलिरहेको छु।
हो,
यो विषयमा पार्टीभित्र छलफल भएको छैन। छलफल भएपछि म आफ्नो कुरा राख्छु।
भनेपछि अस्ति विपक्षी दलको बैठकमा राजेन्द्र लिङ्गदेलको उपस्थिति, पार्टीभित्र छलफल छैन।
ठिक छ, त्यो त एउटा विपक्षीहरूले बोलाएपछि स्वाभाविकै हो के, एउटा विपक्षी दलहरूले बोलाएपछि एउटा प्रजातान्त्रिक प्रणालीमा अथवा चाहिँ नि पार्लियामेन्ट्री सिस्टममा सत्ताको विरोधमा विपक्षीहरू एक ठाउँमा आउँछन् र गुण र दोषको हिसाबले हामीले समर्थन र विरोध गर्ने हाम्रो लक्ष्य हो। सबै विपक्षीले त्यही भन्छन् होइन। तर राप्रपाको लक्ष्य एउटा गणतन्त्रवादीलाई फालेर अर्को गणतन्त्रवादीलाई ल्याउने यो लक्ष्य राप्रपाको होइन। यो विषयमा पार्टीमा छलफल भएको छैन।
हुनुपर्ने थियो होइन?
अब हुन्छ होला, मिटिङहरू हुन्छ होला। अहिले त नै सुन्नुहोस् है, सन्देश त अब विपक्षी नै होइन, त्यस्तो केही पनि होइन।
एउटा सन्देश गइसक्यो, राजेन्द्र लिङ्गदेलहरू प्रचण्डको पछि लागिसके भनेर गइसक्यो सन्देश।
हामी प्रचण्डको पक्षमा छैनौँ, राप्रपा प्रचण्डको पक्षमा छैनौँ भन्ने तपाईँले ठोकुवा मैले भनिरहेको छु, गरे हुन्छ। हामी
प्रचण्डको नेतृत्वको सरकारमा गएको,
एउटा नेतालाई फालेर अर्को नेतालाई प्रधानमन्त्री बनाउने त्यो खेलमा छैनौँ हामी।
प्रचण्डकै नेतृत्वमा सरकारमा जाने, प्रचण्ड विपक्षी भएपछि विपक्षी प्रचण्डकै नेतृत्वमा राजेन्द्र लिङ्गदेल पनि सँगै पछि लाग्ने, अनि के भन्ने हामीले?
त्यो होइन, त्यो बेला होइन, म भनिरहेको छु नि, त्यो बेला केही अहिले हाइन्डसाइटमा हेर्दाखेरि हामीले गल्ती गऱ्यौँ। प्रचण्डले एकै महिनाभित्र अब केही राम्रो गरौँ भनेर गयौँ हामी, यो देशमा केही परिवर्तन हुन्छ, सरकारभित्रबाट पनि केही गर्न सकिन्छ कि भनेर हामीले प्रचण्डको सरकारमा सहभागी भयो। तर उहाँले 1.5 महिनाभित्रै उथलपुथल
सत्ताको सहयात्री नै परिवर्तन गरिदिनु भयो, तपाईँहरू हेरेको हेरे।
परिवर्तन गर्नुभयो र हामी पनि झस्केर बाहिर गयौँ र अहिले सरकारमा जाने हाम्रो योजना छैन र एउटा नेतालाई हटाएर अर्को नेतालाई प्रधानमन्त्री बनाउने हाम्रो लक्ष्य त्यो होइन, पक्कै हो।
अनि शेरबहादुर देउवा र राजेन्द्र लिङ्गदेलको भेटघाट चाहिँ के हो?
होइन, नेताहरूको भेटघाट त भइरहन्छ, त्यसमा के ठुलो कुरा हो र, भइरहन्छ नेताहरू भेटघाट।
प्रचण्ड माधव नेपालहरूको केपीओलीलाई फ्याल्ने दौडधुप र सत्तारूढ गठबन्धनभित्रको असन्तुष्टिको बिचमा राजेन्द्र लिङ्गदेल र फेरि शेरबहादुर देउवाको भेटघाट राजनीतिक रूपमा अर्थपूर्ण हुन्छ नि।
होइन, त्यो के ठुलो कुरा? हाम्रो राजेन्द्र लिङ्गदेल अध्यक्षले शेरबहादुरलाई पनि भेट्छन्, केपीलाई पनि भेट्छन्, माधवलाई पनि भेट्छन्, यो स्वाभाविकै रूप हो। त्यसमा
तर बाहिर चर्चा चाहिँ काङ्ग्रेस माओवादी रासपा राप्रपाको सरकार बन्ने तयारी भयो भनेर सन्देश गयो।
मलाई थाहा छैन। अब यो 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 सुन्नुहोस् न, यो देश भने कस्तो हो भने हावा चल्ने देश हो, एउटा कल्पनाको देश हो।
तपाईँ एउटा मान्ने पनि हो।
कोहीले कोहीसित कुरा गर्ने बित्तिकै यिनीहरू मिले भन्ने कुरा हो, देश हो है। त्यसमा यो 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 कल्पना हो।
त्यस्तो यसमा कुनै पनि आधार मैले भेटाएको छैन र कहीँ पनि कुरा आएको छैन।
तपाईँ त्यसो भन्छ, राजेन्द्र लिङ्देनले शेरबहादुर देउवालाई भेटे, प्रचण्डको पत्रकार सम्मेलनमा सहभागी भए। प्रचण्ड के भन्छन्, अब राजीनामा दिनको लागि नैतिक रूपमा केपी ओली तयार हुनुपर्छ भन्छन्। अनि हामीले के भन्ने?
त्यो त प्रचण्डले भनेको कुरा हो नि। राप्रपाले हामीले चाहिँ नि अब राजीनामा दिए भनेर हामी के गर्न सक्ने स्थिति छैन।
तपाईँले राजीनामा मागे हो केपी ओलीको?
होइन, हामी राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष र उपाध्यक्ष विपक्षी दलको बैठकमा सहभागी भयो। मलाई त्यो तपाईँले पनि देख्नुभयो, मैले पनि देख्नु।
ओ
त्यो विपक्षी दलले राजीनामा माग्यो, त्यो मिटिङले माग्यो।
ओ
अब त्यसमा उहाँहरूले दस्तखत गर्नुभयो होला, जहाँसम्म मैले देखाएको छैन गर्नुभयो होला, तर यो कुरा पार्टीभित्र आएको छैन होइन। विपक्षी दल एक ठाउँमा उभिन्छन् भन्ने त यो त स्वाभाविकै हो न प्रजातान्त्रिक प्रणालीमा।
त्यतिसम्म चाहिँ मैले माने, तर एजेन्डामाथि नै सहमति चाहिँ कति मान्ने?
तर अब यो उहाँको त्यो मलाई थाहा छैन, यो विषयमा पार्टीमा आउला नि त।
म यति भन्नु त राप्रपाले केपी ओलीको राजीनामा मागेको हो?
राप्रपा पार्टीले मागेको छैन, पार्टीभित्र यो कुरा आएको छैन।
ए, हामीले यसरी बुझ्नु पर्यो, राजेन्द्र लिङ्देनले व्यक्तिगत रूपमा मागे, प्रचण्डलाई साथ दिए,
त्यो पनि दस्तखत गरेको छ कि छैन मलाई थाहा छैन। तर अब यस्तो कुराहरू पार्टीमा छलफल भएर निर्णय हुनुपर्छ। अहिले त्यो निर्णय पार्टीमा छलफल पनि भएको छैन, निर्णय पनि भएको छैन।
किनकि प्रचण्डको ठ्याक्कै दायाँपट्टि राजेन्द्र लिङ्देन बसिरहेछन्।
होइन, मैले भनिहालेँ नि, अब विपक्षी दलले बोलाउँदाखेरि त सबैजना उपस्थित हुन्छन् होइन। अब त्यहाँ दस्तखत गरे गरेनन्, के भने के भनेनन्, के भयो के भएन, अब अध्यक्षज्यूले मिटिङमा हामीलाई जानकारी गराउलान् नि। त्यो मिटिङ
पछि पदाधिकारीलाई नै पत्तो छैन, थाहा छैन।
अहिले हामीलाई थाहा छैन।
पछि गडबडीभित्र राप्रपामा राम्रैसँग झाँगिँदैछ भनेर बुझ्नु पर्यो हामीले।
होइन, अब त्यो होइन, त्यस्तो होइन, समय पनि नमिल्या होला। अब हाम्रो कार्य सम्पादन समितिको मिटिङमा आउला, यो सबै कुराहरू आउँछ, हामी सुन्छौँ, आफ्नो राय र आफ्नो मत दिन्छौँ।
अहिले तपाईँको पार्टी अध्यक्षलाई दुई चारजना मान्छे भए पुग्छ भनिरहेछन्, सुन्नु भएको छ नि?
खै अब यो सब उड्ती हावा हो, कुरा हो। अब मलाई यो विषयमा अब मैले मिडियामा बोल्नु पनि हुँदैन, म बोल्दा पनि बोल्दैन। यस्ता कुराहरू यो मनगढन्त कुराहरूलाई अब यहाँ गरेको अर्थै छैन।
पछि गणतन्त्रवादीहरूसँग पछि लागेको चाहिँ तपाईँलाई पचेको छैन, यो चाहिँ भन्न सक्नुहुन्छ।
हामी गणतन्त्रवादीहरू त पक्षमा लाग्ने कुरै आएन नि, हामी त यिनलाई विस्थापित गर्दैमा आएको हौँ।
अनि
हामीलाई जनताले यो व्यवस्था परिवर्तन गर्न पठाएको हो, यिनीहरूसित बसेर साँठगाँठ गर्न पठाएको होइन भन्ने कुरामा म प्रश्न छु।
केपी ओलीले अध्यादेश ल्याए, संसद छलेर केपी ओलीले अध्यादेश ल्याए,
देखी पढेँ बुझेँ,
बुझ्नुभयो, पढ्नुभयो, थाहा पाउनुभयो।
देखी बुझेँ। अब सरसर्ती हेर्दाखेरि अध्यादेश ल्याउने कुरा उत्तम होइन, तर कहिले कहिले ल्याउनुपर्छ। र त्यो अध्यादेश मैले पढ्दाखेरि देशलाई सहजीकरण गर्नको लागि धेरै कुराहरू छन् त्यहाँ है। मैले एउटा विपक्षी भएर हरेक कुरालाई विरोध गर्ने मेरो बानी होइन, धेरै कुराहरू सकारात्मक कुराहरू त्यहाँ छन् र केही कुराहरूमा डाउट छ कि सकारात्मक हुँदा हुँदा पनि पार्टीगत रूपले त्यसलाई तोडमोड गरेर पार्टीगत हितको लागि प्रयोग हुन सक्छ कि भन्ने शङ्का उपशङ्का त्यहाँ उब्जेका छन्। तर सरसर्ती हेर्दाखेरि मुलुकलाई बाधा अड्काउ फुकाउने कुराहरू धेरै छन् त्यसमा।
भने तपाईँले आंशिक रूपमा सकारात्मक देख्नु भएको छ कि
विषयहरू असाध्य सकारात्मक छन्, विषयहरू असाध्यै सकारात्मक छन्, तर त्यसको कार्यान्वयन गर्ने क्रममा नेपाल त भयो, यहाँ पार्टीहरूले देशभन्दा आफ्नो कार्यकर्ता, आफ्नो पार्टी समूह, आफ्नो मान्छेलाई अगाडि सारेको देखिराखेछन्।
विषयहरू?
त्यो विषयमा मान्छेहरूलाई शङ्का उपशङ्का छ, हामीलाई पनि छ
तर मानिसहरूले भुटानी गिरिबन्धु भुटानी शरणार्थीदेखि बाल मन्दिरको जग्गा हिनामिना गर्नेदेखि लिएर ठुला भ्रष्टाचारको फाइलसम्म छल्नको लागि अध्यादेश आयो र यतिसम्म कि पार्टीका काङ्ग्रेस एमालेका र सरकारमा भएका दलका निकटका सुकुम्बासीहरूलाई जग्गा वितरणको लागि अब खोला नाला केही पनि बाँकी नराख्ने, निकुञ्ज बाँकी नराख्ने, वन क्षेत्रमा पनि फडाडी गरेर दिने ल्यायो अध्यादेश केपी ओलीले भनिरहेछन्।
भन्ने कुरा त्यस्तो ठ्याक्कै छैन होइन।
हो,
तर अब हेर्नुहोस् न, म स्थानीय निकाय चलाएको मान्छे, तनाम सुन्नु, तनाम ठाउँहरू यस्तो छ, वन बुटायन भन्छ, जङ्गलातको जग्गा भन्छ, 20-50 सालबाट मान्छेहरूले घर बनाएर यो सबै कुरा के हो भने राम्रो हृदयले कार्यान्वयन राम्रोसित गऱ्यो भने, इमान्दारी साथ गऱ्यो भने सबै सकारात्मक हुन्छ।
तपाईँ बुझ्या मान्छे।
होइन पार्टीगत हिसाबले आफ्नो मान्छे, मेरो मान्छे, तेरो मान्छे गऱ्यो भने नकारात्मक हुन्छ। त्यही हो, मैले अघि नै भनिहालेँ।
यो त कार्यान्वयन गर्ने क्रममा कुन दृष्टिकोणले कार्यान्वयन गरिन्छ त्यसमा निर्भर हुन्छ।
यो कार्यान्वयनको पक्षमा तपाईँलाई आशंका छ कि छैन?
मैले भनिहालेँ नि, नेपालमा के हुँदै आछ, नियम कानुन राम्रै छ, तर नियम कानुनको त्यसलाई चाहिँ नि कार्यान्वयन गर्ने क्रममा आफ्नो आफ्नो हिसाबले त्यसलाई व्याख्या पनि गर्ने गरिन्छ र कार्यान्वयन पनि गरिन्छ।
जे पनि हुन्छ।
त्यस्तो कार्यान्वयन भएमा दुःखद हुनेछ। तर धेरै कुरामा बाधा अड्काउ फुकाउका कुराहरू छन्, धेरै कुराहरू
पक्कै पनि 5 दिनभित्र अप्ठ्यारा रूप फुकाउन पनि निर्देशन दिएको छ।
छन्, छ,
जुन सरकारी कार्यालयहरूमा भएको ढिलासुस्ती र बेइमानी, बिचौलिया र भ्रष्टाचार कमिसनलाई का कारणले फाइल अड्काएर आम नागरिकलाई दुःख दिने त्यो खालको प्रवृत्तिको अन्त्य,
त्यो पनि छ। अनि त्यही त मैले भनिहालेँ, धेरै सकारात्मक कुराहरू पनि, सकारात्मक कुराहरू देशमा अड्क्या कुराहरू, एनआरएनको कुराहरू,
एनआरआईलाई परिचय पत्र दिने कुराहरू,
आर्थिक लगानीका कुराहरू छन् त, धेरै कुरा पोजिटिभै छ, तर त्यो कार्यान्वयनको क्रममा कतिको इमान्दारिता देखाइन्छ
यो आशंका गरेका विषयवस्तुमा एजेन्डामा अध्यादेशमा समेटेका विषय अब कार्यान्वयनको पक्षमा पुग्दाखेरि ती आशंका नै स्थापित हुन्छन्, वास्तविक हुन्छन् कि हुँदैनन् भन्ने सवाल हो।
त्यति हो।
तपाईँलाई के लाग्छ, हुन्छ कि हुँदैन?
अब मैले त्यही कारण त यो देशमा आमूल परिवर्तन गर्नुपर्छ, इमान्दार व्यक्तिहरूलाई अगाडि ल्याउनुपर्छ र यो भ्रष्ट परिस्थिति, भ्रष्ट नेताहरू, यो भ्रष्ट र खोक्रो भइसकेको यो गणतान्त्रिक व्यवस्था, यो संहितालाई खारिज गर्नुपर्छ भन्ने त्यही कारणले हामीले भन्यौँ। नियम कानुन कुनै पनि देशले बनाउँदाखेरि राम्रो मनले बनाउँछ नि, राम्रो होस् भनेर, तर कार्यान्वयन गर्दाखेरि त्यसलाई तोडमोटोड गऱ्यो भने त बिग्रिन्छ। अहिले भएकै त्यही हो। कुन चाहिँ नि व्यवस्था खराब भन्छ, देश नबनाउने भन्छ, तर त्यसलाई कार्यान्वयन गर्ने क्रममा नेताहरूले बिगार्छन्।
मुलुकको कुन चाहिँ संविधानले मुलुक बिग्रियोस् भन्छ, कुन चाहिँ पार्टीको दस्तावेजले मुलुक सकियोस् भन्छ?
त्यही त, कुन मुलुकको कुन चाहिँ समय कुनैले भन्दैन नि।
भन्दैन। तर फेरि त्यही लेख्नेहरू पनि लेख्नेहरू नै खराब भेटिन्छन्
लेख्ने पनि खराब भन्दा पनि कार्यान्वयन गर्नेहरूले सही कार्यान्वयन नगरेको र अलिकति फरक के पर्छ भने कुनै मुलुकमा केही व्यवस्था सफल हुन्छ सुहाउँछ, कुनै मुलुकमा केही व्यवस्था सफल हुन्छ सुहाउँछ। यो विश्वमा तमाम कम्युनिस्ट कन्ट्रीहरू पनि सफल छन्।
छन्।
विश्वमा 19वटा समृद्ध देशहरूमा 11वटा देशमा कुनै न कुनै प्रकारको राज संस्था चलिरहेको छ, सफल छन्। कहीँ गणतन्त्र सफल छ, कहीँ प्रेसिडेन्सियल सिस्टम सफल छ, कहीँ वेस्टमिनिस्टर सिस्टम सफल छ। देशको परिवेश र माटो सुहाउँदो, उसको समाज सुहाउँदो सिस्टम देशमा सफल हुन्छ। र यो देशमा हजारौँ वर्षबाट राज संस्था मान्दै आएको देश हो। विभिन्नतामा एकता राज संस्था हो, मान्न पर्ने, सबले मानिआएको। अब यो गणतान्त्रिक व्यवस्थामा सबै राजा सबै रानी भएकर यो जनता नि अलमलमा परेको छ र कसैले कसैलाई नमान्ने स्थिति छ। कोहीले कोहीलाई मान्दैन। एउटा राजा भएमा एउटा भ्रष्टाचारीहरू पनि डराउँथे, थियो नि, अड्डासारी हुन्थ्यो। मैले नेपालबाट पैदल एउटा जिएमलाई काठमाडौँ ल्याएको देखाएको छु, पैदल खटकडी लगाएर अड्डासारी भन्थ्यो, त्यो भ्रष्टाचारीहरूलाई गर्थे।
पैदल।
पुलिस एकदमै जनता डराउँथ्यो पुलिससित, भ्रष्टाचार गरे पनि डराइ डराइ गर्थे। त्यो सिस्टममा पनि केही समस्याहरू थिए र सिस्टम जनताले
त्यही त गणतन्त्रवादीहरू फेरि के भन्छन् भनेदेखि राजाको पालामा राम राज्य थियो,
राम राज्य त थिएन, तर राक्षसको लङ्का जस्तो पनि थिएन,
राक्षसको लङ्का जस्तो पनि थिएन,
राक्षसले चलाएको लङ्का जस्तो पनि त थिएन।
रावणको शासन जस्तो पनि थिएन।
त्यही पनि त्यही भन्नु खोजेँ मैले।
तर गणतन्त्रवादीले सजिलै के भनिदिन्छन् भनेदेखि
अब उसले त्यो भन्यो, मैले यो भने, अब त्यो के होइन। हेर्नुहोस्, तुलनात्मक स्थितिले हेर्नुहोस्, 50वटा उद्योगहरू थिए, लुगा नेपाली बन्थे, जुत्ता नेपाली बन्थे, है, सिमेन्ट सबै कुरा नेपाली बन्थे, सबै बनिरहेको थिए, औजारहरू नेपाली बन्थे, टायर नेपाली बन्थे, सबै बेचेर खाए। खाए त भन्नु पऱ्यो नि, निजीकरणको रूपमा मट्टीको मोलमा बेचे।
कस्ता कस्ता पात्रको हातमा जग्गा पुग्यो देख्यौँ नि हामीले, बाँसबारीदेखि लिएर चुरोट कारखानादेखि लिएर रबर उद्योगदेखि बाल मन्दिरदेखि लिएर सिमेन्ट उद्योगदेखि लिएर अनि
अब थाहा छ, देखेँ होइन। अब त्यही त, अब त्यही बाल मन्दिर, अब जनताको बच्चाहरूको लागि बनाएको मन्दिर कहाँ पुग्यो?
अनि
जुत्ता उद्योग कहाँ पुग्यो
अधिकांश मारवाडीको हातमा पुगेको छ, कबाडीको भागमा,
पुग्यो। अनि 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 कसरी यो व्यवस्था सफल भन्ने
कबाडीको मूल्यमा अधिकांश मारवाडीको हातमा पुगेको छ।
होइन। त्यो मात्र होइन, नेपालमा पञ्चायतको बेलामा पनि नेपालीहरू रोजगारीको लागि बाहिर जान्थे, तर के को लागि जान्थे? लाहौर जान्थे गोर्खा हुन, गोर्खाली हुन, ब्रिटिस आर्मी जान्थे, सिङ्गापुर पुलिस जान्थे, इन्डियन आर्मी जान्थे। अहिले विदेशमा तपाईँ जानुभयो भने नेपालीहरूले टोयलेट सफा गरेर आछन्। यो राष्ट्र त यो सिस्टमले विश्वको नोकर बनाइसक्यो हामीलाई। हामी गौरवशाली गोर्खाली नेपाली आज विश्वको नोकर भएर अर्को देशमा टोयलेट सफा गर्ने जात भएछौँ, अनि हामी सफलताको कुरा गरिरहेछौँ। एयरपोर्ट हेर्नुहोस्, त्यो पासपोर्ट अफिस हेर्नुहोस्, इन्डियन बोर्डर हेर्नुहोस्, खेतहरू हेर्नुहोस्, हाम्रो जोत्ने मान्छे छैन कोही,
अनि गाउँतिर जनसङ्ख्या हेरौँ को छ?
मान्छे छैनन् कोही।
छन् महिला केटाकेटी बुढापाका र पार्टीका कार्यकर्ताका झोले ठेकदारभन्दा बाहेक गाउँतिर मान्छे छैनन्, बाँझो छ गाउँ
होइन, यो बिस्तारै यो देश, बिस्तारै यो देश वृद्ध आश्रम भइरहेको छ।
मुलुक।
अनि कसले गरेको त यो? अनि ठुल्ठुलो कुरा हाँकेर हुन्छ?
माघ 19 निम्त्याउने ज्ञानेन्द्र शाह पनि विश्वासिलो पात्र होइन भन्छन्। एक थरी मान्छेले के बहस गरौँ भनिरहेको छन् भने मलाई वीरेन्द्रका नातिनीहरूलाई सांस्कृतिक राजाको रूपमा मान्न सकिन्छ कि भन्नसम्म बहस गर्न सकिन्छ भनेर अर्को तरिकाले बहस प्रारम्भ गर्न खोज्दैछन्।
होइन, सुन्नुहोस् न, हामीले कल्पना गरेको, सुन्नुहोस् न, मैले भनिरहेको छु नि, हामीले कल्पना गरेको राज संस्था पुरानो राज संस्था जस्तो होइन।
त्यसमा तपाईँको भनाइ के छ?
इन लेटर एन्ड स्पिरिट, अक्षर र यथार्थमा कन्स्टिट्युसनल मोनार्क, संविधानभित्र बाँधिने राज संस्थाको कल्पना हामीले गरेको
ज्ञानेन्द्र शाह जस्तो प्रत्यक्ष शासन पनि कल्पना गरेको होइन।
बिल्कुलै होइन। त्यो त मैले राजासितै भनेको छु, राजा बगलमा हुँदाखेरि भाषणमै बोलेको छु, अनि राजाले स्वीकारेकै छ कन्स्टिट्युसनल मोनार्की भनेर।
होइन।
त्यस कारणले हामीले एउटा राज संस्था खोजेको र अहिले तत्कालीन ज्ञानेन्द्र राजा पूर्व राजा छन्, अर्को मान्छेलाई बनाउने कुरा आएन।
त्यो चाहिँ ठ्याक्कै राज संस्थाको वंशानुगत नेचुरल हुँदैन।
भोलि
त्यसकारण चाहिँ वीरेन्द्रका नातिनीहरूलाई चाहिँ सांस्कृतिक राजाको रूपमा प्रस्तुत गर्न सकिन्छ भनेर वामपन्थीहरू पनि बोल्न थालेका छन्।
होइन, ठिकै छ, होइन, ठिकै छ बोल्नु होइन।
त्यसमा तपाईँको ठ्याक्कै मत के छ भन्नुहोस् त।
मैले अहिले हेर्दाखेरि राज संस्था राजा भन्दाखेरि पूर्व राजा ज्ञानेन्द्र शाह नै हो, अर्को अहिले विकल्प मैले देख्दैन है। त्यहाँपछि ज्ञानेन्द्र राजापछि जुन राज परिषद हुन्छ तिनले छनौट गर्ने हो, को हुने हो पछि हो। तर अहिलेको तत्कालीन हेर्दाखेरि त एकदमै बुझेको, शालीन, कस्तो शालीनता साथ जनतालाई बुझाइदिएको र अहिले पनि राजाको भूमिका हेर्नुहोस् सकारात्मकै छ। जनताले राजालाई पपुलरै हुनुहुन्छ, सबैले मानेकै छ, वाहवाह गरिरहेको छ, फर्को भनिरहेको छ। अर्को अहिले तुरुन्तै अर्को राजा ल्याउने परिस्थिति छैन। तर ज्ञानेन्द्र राजापछि एउटा सिस्टम बन्ला, राज परिषद होला, को राजा छान्ने के गर्ने पछिका कुरा हो। तर बेसिकली हामीले constitutional monarch in letter and spirit को लागि हाम्रो कल्पना हो।
तर गणतन्त्रवादीहरू ज्ञानेन्द्र शाह जीवित रहेसम्म यो राजसत्ता बिल्कुल फर्किनेवाला छैन भन्छन्।
अब खेर उनीहरूले त अब देशलाई लुटिरहेछन्, देशलाई दोहन गरिराखेको छन्, मोज मस्ती गरिरहेको छन्, उनले त भन्ने भयो नि। आज देशमा परिवर्तन भयो भने त भोलि यी नेताहरूको के हालत होला भन्ने उनले बुझेका छन् नि।
संवैधानिक राजसत्तामै सीमित भएर ज्ञानेन्द्र शाह बस्न सक्दैनन्।
बिल्कुल बस्छन्। उहाँले
के भन्छन् भन्दाखेरि मासुको स्वाद पाइसकेको बाघले दुबोमा पल्टिएर दुबो खाँदैन, मासु नै खोज्छ, मासु नै शिकार गर्छ भन्छन् उनीहरूले।
भनिसक्नु भएको छ। होइन, त्यस्तो होइन, हेर्नुहोस् कति होइन सुनिलजी, कति सजिलो छ यो कुरा भन्न है। तर तपाईँले इतिहास हेर्नु, राजाले आफै खोस्या हो, शेरबहादुर देउवाले बुझाइदिया हो नि। अनि राजाले म हमेसाको लागि राजा हुन्छु भन्ने पनि भने होइन, 3 वर्षमा म चुनाव गराउँछु र मैले त्यो बेला माओवादीको आतङ्क थियो, देश आगो लागिरहेको थियो, हाहाकार थियो देश, जनता त खुसी नै भएको थियो नि राजा आएकोमा, दिवाली गरेकै थियो नि। तर काल परिस्थितिले दिगो हुन सकेन र परिस्थिति बिग्रिँदै गयो।
राजाले म राजा भएर म देश चलाइरहन्छु भनेको पनि होइन नि, म 2-3 वर्षमा चुनाव गरेर छाड्छु भनेर भनेकै हो, तर काल परिस्थिति फेरिँदै गयो। त्यस कारणले र उसले आफै खोस्या पनि होइन, हामीले सकेनौँ सरकार लिबक्स भनेर शेरबहादुर देउवाले बुझाइदिए त हो नि। यो कुरा बिर्सिनु हुँदैन नि,
शेरबहादुर देउवाले किस्तीमा हालेर दरबारमा बुझाएका हुन्।
बुझाइदिएको हो।
अहिले तपाईँले भीमरावको विषय उठान गर्दै हुन्थ्यो, भीमरावले तपाईँको कुराकानी भइरहेको छैन?
होइन, एक दुईचोटि भएको छ।
भीमरावले कम्युनिस्ट पार्टी त्यागी भनिसके उनले।
उहाँले कति बुझ्नु भएको रहेछ त यो हाम्रो परिप्रेक्ष्यमा,
डाक्टर भीमरावल नेकपा एमालेको उपाध्यक्ष भइसकेको, केपी ओलीसँग अध्यक्षको लागि प्रतिस्पर्धा गरेको, जीवनभर कम्युनिस्ट आन्दोलनमा लागेको मान्छे आज मैले कम्युनिस्ट सिद्धान्त छोडेँ, अब मातृभूमि जागरण अभियान देशभक्तहरू एउटै किताबमा आउनुपर्छ भन्छन् भीमरावल।
यो थाहा छ
यो के हो?
उहाँले देशको र अन्तर्राष्ट्रिय माहौललाई बुझेर यो बोले हो, बुझेर
देशको र अन्तर्राष्ट्रिय भू राजनीति बुझेर डाक्टर भीमरावले यसरी बोलेका हुन्।
बोले हो,
उनले सामान्य तरिकाले केपी ओलीले दपेटेको भरमा बोलेका होइनन्।
बोलेको होइन। र उनले अब कतिको सफल हुनुहुन्छ कतिको सफल हुनुहुन्न त्यो समयले बताउला।
तपाईँ र भीमरावको कुराकानी भइसकेपछि धवल शमशेरले भीमरावलाई वरिष्ठ उपाध्यक्षमा राप्रपा लाँदैछ भनेर सामूहिक सञ्जालमा दुई चारजना मान्छेले लेखे। त्यो कुरा के भइरहेछ?
अरे त्यो के पनि होइन। अब 6-7 महिना पहिले मेरो भेट भयो हो, धेरै लामो कुरा पनि भयो र अस्ति म फर्केर आइसकेपछि उहाँले फोन गर्नुभएको थियो। मैले भनेकै हो एजेन्डा मिलाउनुहोस् र सँगै अगाडि बढौँ भन्दाखेरि उहाँले होइन अहिले मैले तपाईँको सुस्वास्थ्यको कामना गर्नको लागि मात्रै फोन गरेँ हो धवलजी, पछि कुरा गरौँ न भन्नुभयो, त्यति हो।
पार्टी अध्यक्षले सुशासनको कामना, सुस्वास्थ्यको कामना नगरेको अवस्थामा डाक्टर भीमरावले सुस्वास्थ्यको कामना गरे, अर्थ छ।
मैले भनिहालेँ नि व्यक्तिको आफ्नो आफ्नो स्वभाव हो,
मैले उतातिर गइनँ, भीमरावसँग चाहिँ अर्थ छ भन्न खोजेँ मैले।
किनभने मान्छे बिमारी भएपछि बिमारीबाट फर्केर आएपछि सुस्वास्थ्यको कामना गर्न त सामान्य कुरा हो, केही ठुलो कुरै होइन।
तपाईँहरू बालेन शाहहरूसँग पनि छलफल गर्न खोज्दै हुनुहुन्छ हो?
छैन, मेरो भेटघाटै भएको छैन बालेन शाहसित।
जस्तो भीमरावले भने म बालेनसँग पनि छलफल गर्न खोज्दैछु भनिरहेको छन् भीमरावले।
मैले मेरो बालेन शाहसित कुनै पनि सम्पर्क पनि भएको छैन, भेटघाट पनि भएको छैन। सम्पर्क र भेटघाट भए पनि मैले जे कुरा हुन्छ म जनताको अगाडि झुट नबोली सत्य कुरा बोल्ने मान्छे हो, मेरो भेटघाट भएको छैन।
किनकि ठ्याक्कै गणतन्त्रलाई बालेनले पनि स्वीकारेको जस्तो देखिँदैन। प्रतिक्रिया सुन्दाखेरि खैर उनी पार्टी होइन, अहिले उनी व्यक्ति छन्, भोलि पार्टी खोल्नेको पनि चर्चा छ।
अब मैले अब छ चर्चा, देशमा चर्चा छ, तर मैले नबुझेको कुरा, मैले उहाँसित सम्पर्क नगरेको कुरा, थाहा नपाएको कुरामा मैले टिका टिप्पणी गर्ने मेरो बानी छैन, म गर्न चाहँदैन। तर कुनै बेला बालेनजीसित भेट भयो भने कुरा होला।
रवि लामिछानेको सहकारीको विषय तपाईँलाई थाहा छ। यही बिचमा सहकारी अध्यादेश पनि आयो। भन्नेले के भने भन्दाखेरि रवि लामिछानेलाई प्रतिशोध साध्न, खास सहकारी पीडितहरूलाई न्याय नदिन यो खालको अध्यादेश आयो पनि भने। तपाईँ कुन रूपमा लिनुहुन्छ रवि लामिछानेको यो हिरासत र धरोटीमा रिया र सहकारी ठगीको मुद्दालाई?
अब म सुन्नुहोस्, यो रवि लामिछानेको कुरो अदालतमा गइसक्यो, विभिन्न प्रक्रियामा छ र अदालतबाट टुङ्गो नलाइकन मैले बोल्न हुँदैन।
अहिले पनि प्रक्रियामै छन्।
जे छ अदालतले छिनोफानो गर्ला, तर जुन क्रियाकलाप देखियो त्यो प्रतिशोध साधेको जस्तो देखियो है। अब विभिन्न ठाउँमा उनलाई अड्डासारी गर्दै जेलमा माने हिरासतमा थुन्नेको चाहिँ नि जनताले पनि मन पराएको छैन, मैले पनि मन पराएको छैन होइन। तर अदालतमा गइसकेको कुरा अदालतले नै यसलाई छिनोफानो गर्नुपर्छ भन्ने मान्यतामा म छु।
मैले अदालती प्रक्रियामा कुनै किसिमको आक्षेप लगाउन खोजेको होइन, आशंका पनि गर्न खोजेको होइन, तर जसरी पुष्पकमल दाहाल प्रचण्ड लगायतका प्रतिपक्षीहरूले चाहिँ यो रविमाथि प्रतिशोध नै हो भनिरहेछन्,
अब त्यो त अदालतले भन्ला नि, रविजी निर्दोष हुनुहुन्छ कि
जस्तो तपाईँले पनि अलिकति आशंका व्यक्त गर्नुभयो।
हो। म भनिरहेको छु नि, जुन प्रकारले उहाँलाई चाहिँ नि अड्डै एउटा पुलिस स्टेसनबाट अर्को पुलिस स्टेसन, एउटा जिल्लाबाट अर्को जिल्ला लगियो, त्यो हेर्दाखेरि बुझ्दाखेरि प्रतिशोध साधेको जस्तै देखियो होइन। तर अब अदालती प्रक्रिया पनि हुन्छ, बाध्यताहरू पनि हुन्छ। हामीले त्यसलाई किन गर्यो भन्ने पनि भएन। उनीहरूको नियम छ, कानुन छ, त्यो कानुनभित्र नियमभित्र बसेरै गरे होलान्।
त त्यही नियम र कानुन फेरि कङ्ग्रेस एमालेको नेतालाई लागेन।
एकदमै ठिक कुरा हो। आजको दिनमा कङ्ग्रेसको नेता पनि समात्नु पर्ने हो, एमालेको नेतालाई पनि समात्नु पर्ने हो, हाम्रो नेतालाई पनि समात्ने क्रम त अगाडि बढेकै छ, पक्राउ पुगिरहेको छ।
हो, पक्राउ पुर्जी जारी गरिसकेका छ।
कङ्ग्रेस र एमालेको नेतालाई पनि पक्राउ, त्यसै कारण त यो रविलाई मात्रै गर्दाखेरि प्रतिशोध साधेको भनेर त कुरा आइरहेछ, त्यही कारणले हो।
गीता बस्नेत होइन।
कानुनी प्रक्रियाको विरोध होइन कि किन कङ्ग्रेस र एमालेको नेताको लागि पनि त्यही प्रक्रिया गरिएन? उनका कोही कसैका श्रीमती कसैका के त्यो भन्न पाउँछ? मेरो श्रीमतीले गरेको मलाई थाहै छैन भन्न पाउँछ?
नक्कली सम्बन्ध विच्छेद गरेर बस्न पाइन्छ?
त्यो पाइन्छ। त्यही त, त्यही म भन्दैछु नि।
अनि सहकारीमा श्रीमतीलाई अगाडि सारेर
यही सब कारणले त म भन्दैछु सुनिल सर, यो अवस्था र यो व्यवस्था हुँदै भएन के देशमा। चोरै चोरले देश चलाइरहेछन् अनि हामी नेपाली जनता पिस्लिरहेछौँ, सहिरहेछौँ।
यो अवस्था र यो व्यवस्था यो मुलुकको लागि सुट भएन।
त्यो त ऊ तपाईँ र मेरो कुराले थाहा पाइरहेछन् जनताले,
निराशाभन्दा बाहेक केही पनि छैन।
केही पनि छैन।
अस्ति सरकार बनाउँदाखेरि संविधान संशोधन गर्छु भने अहिले 87 साल भन्छन्, यो सुन्नु भएको छ नि तपाईँले पनि?
सुनेको छौँ
संविधान संशोधन छ भने ठिकै छ, स्वागतै गर्छौँ भने होइन, तर अब 87 सालमा पुऱ्याए केपी ओलीले।
हो नि त। संविधानमा संशोधन गर्न होइन, संविधानमा संशोधन गर्न पर्ने धेरै कुराहरू छ होइन।
अनि
यो संविधानै बेठिक छ भन्दैछौँ हामी त। संशोधन राम्रो कुरा गर्छ भने त हामीलाई के आपत्ति छ र? तर यो संविधानलाई संशोधन गर्न आएकै होइन, सत्ता चलाउन आएको हो। देखियो
तपाईँहरू यो संविधान 72को संविधानलाई पुरै अस्वीकार गरेको मान्छे 72को संविधान, त्यही पनि समाजवाद उन्मुख संविधानमा संशोधन हुन्छ भनेर तपाईँले के अपेक्षा गरे?
होइन। सुन्नु, अब अपेक्षा के, कसैले म राम्रो कुरा ल्याउँछु भन्दाखेरि अन्य तैँले ल्याउनुहोस्, संविधान के पनि गर्दैन भन्ने हो र? म राम्रो कुरा ल्याउँछु, संशोधन गर्छु भने ल गर्नुहोस्, हाम्रो सहमति हुन्छ। राम्रो कुरा के संशोधन गर्न लाग्छ हामीले थाहा पाउँछौँ नि। थाहा पाएपछि त्यो संशोधन गर्ने कुराहरूलाई हाम्रो सहमति हुन्छ अथवा विमति हुन्छ भन्ने कुरा त संशोधन गर्न थालेपछि हुन्छ नि। जे बोल्दैमा हाम्रो विरोध छ त भन्नु भएन नि। संशोधन गर्छ, राम्रै कुरा संशोधन गर्छ भने हाम्रै सहकार्य गर्छौँ, हामी सहयोग गर्छौँ। तर के कुरा गर्न लाग्छ भने त थाहा पाएर पो त्यसको पक्षमा अथवा विपक्षमा रहनेछौँ। त्यति हो हामीले भने।
गणतन्त्रवादी अथवा अहिले काङ्ग्रेस र एमालेको सरकारले संशोधन भनेको समानुपातिक हटाउने, स्थानीय तहको सङ्ख्या घटाउने, अलिअलि मिल्यो भने सकियो भने प्रदेशको सङ्ख्या घटाउने, राष्ट्रिय सभाको अध्यक्ष हटाउने, यति हो मैले देखेको चाहिँ। तपाईँहरूको एजेन्डा मेल खायो?
अब होइन, सुन्नुहोस् न, जस्तो स्थानीय तहको सङ्ख्या घटाउने हामी पनि त्यो पक्षमा छौँ।
ए
त्यो सङ्घीयता खर्चिलो भए हटाउनुपर्छ भन्ने पक्षमा हामी पनि छौँ। राष्ट्रिय सभाको अध्यक्षको चाहिँ नि खर्चिलो भए उपसभापति, उपप्रधान, उपराष्ट्रपति ल्याउँदाखेरि के आपत्ति हुने हो र?
खर्चिलो भयो, उपराष्ट्रपतिको काम भएन।
यो गणतन्त्र सिस्टमै चल्ने हो भने। त्यस कारणले सकारात्मक कुरालाई हामी नाइ भन्दैनौँ
ए
र केही सुधारको कुरा आउँछ भने हामी नाइ भन्दैनौँ। तर के आउँछ त्यो हेर्न बाँकी छ नि।
यही आउँछ, यही कुरा आइरहेछ,
यही कुरा पनि तपाईँले जुन यो कुरा जुन तपाईँले भनिराख्नु भएको छ आएको त छैन नि, यो त खालि अनुमान गरे हो नि।
छैन। होइन, अस्ति एकचोटि बोले शेरबहादुर देउवाले राष्ट्रिय सभाको अध्यक्ष चाहिँ नचाहिँदछ भने, एकचोटि केपी ओलीले बोले यो समानुपातिक प्रणालीले गर्दाखेरि अस्थिर सरकार बन्यो, त्यसकारण चाहिँ यो समानुपातिक हटाइदिनुपर्छ भने, यस्तै यस्तै दुई चारजनाले बोलेका छन्।
अब त्यो अब होइन, त्यही त, यो एकचोटिमा बोल्दै यही कुरा ल्याउँदैछन् भन्ने त कुनै त्यो प्रमाण भएन नि।
फेरि विपक्षीले यी सबै विषयलाई सिधै अस्वीकार गरेको छ प्रतिपक्षी दलले। तपाईँहरू प्रतिपक्षको बैठकमा बस्नु भएको छ, कसरी मान्ने?
होइन, मैले यहाँलाई भनिरहेको छु नि, सकारात्मक कुरालाई हामीले सकारात्मक रूपले हेर्छौँ, नकारात्मक कुरालाई हामी नकारात्मक, जे ठिक छैन हामी हुन्न भन्छौँ। विपक्षीले नकारात्मक कुरालाई पनि ठिक भन या गणतन्त्रलाई सहजीकरण गर्ने अथवा अगाडि बढाउने कुरा पनि हामी मान्दैनौँ। राप्रपा गणतन्त्र पक्षमा छैन।
एउटा कुरा, कमल थापा र राप्रपा मिल्न लागेको हो,
खै यो विषयमा प्रश्नै मलाई थाहा छैन, तर
राप्रपाको प्रस्ताव आइसक्यो। कमल थापा राप्रपा नेपाल यानि कि कमल थापाको प्रस्ताव आइसक्यो, आएको हो,
होइन, आजकल मिडियामा के के आइरहेको छ तपाईँले हेर्नु पनि, आजै पनि आछ, अस्वीकार भएर मिल्ने भनेर कुरा आयो अरे होइन।
म हेरिरहेको छु।
अब कमल थापाले मिल्छौँ भन्ने प्रस्ताव ल्याए अरे, अब यो ल्याएमै छ अहिले। यो विषयमा आधिकारिक जानकारी मलाई आएको छैन।
तपाईँ दाई भनेर सम्बोधन गर्नुहुन्छ, कमल थापालाई सुन्नु भएको छैन, के भन्नुहुन्छ?
सोधेको छु र केही कुराहरू आएको हो, तर त्यो अहिले मूर्त रूप लिन सकेको छैन।
चाहेको हो कमल थापाले?
हो, चाहेको त हो नि, कमल थापाले चाहेकै हो। यो 27 गतेको पृथ्वी जयन्ती पनि सँगै गर्न चाहेकै हो र पार्टी मिलोस् भन्न पनि चाहेकै हो।
चाहेकै हो। किन मान्दैनन् राजेन्द्र लिङ्देन?
यो विषयमा हाम्रो छलफल भएको छैन।
पार्टीमा अब छलफलको विषय चाहिँ हुनुपर्ने होइन।
अब छलफल होला, हुन्छ, यो त भर्खर भर्खर 2-4 दिनका कुराहरू हो, पार्टीको बैठक बसेको छैन, छलफल होला।
त्यत्रो कटाक्ष गरेका छन् दुई पक्षले, व्यक्तिगत आरोप लगाएका छन्, मिल्छन् र?
हेर्नुहोस्, मैले अघि नै पनि यहाँलाई निवेदन गरिसकेँ, सबै राजावादी, राष्ट्रवादी, हिन्दू अधिराज्य चाहनेहरू सबै शक्तिहरू एक ठाउँमा देर सबेर हुनैपर्छ, हुन्छन्, गराएको पनि हो पहिले मैले।
हुन्छन्। तपाईँले थोर बहुत प्रयास गरेकै हो। अब यो टु पार्टी सिस्टमको बहस लिइरहेछन् अनि 10% थ्रेसहोल्ड पुर्याउन पाइन्छ कि भनेर पनि सत्तारूढ छन्। तपाईँहरू त अब कि सडकमा पुग्नु पर्यो कि सकिनु पर्यो तपाईँहरू त अब?
होइन, यो टु पार्टी सिस्टम भनेको कुरा गलत हो होइन, यो त सबैको नैसर्गिक अधिकार, फन्डामेन्टल राइट चाहिँ को माथि प्रश्न चिन्ह उठ्छ। र थ्रेसोल्डको विषयमा पनि यो साना पार्टी, साना थोरै व्यक्तिको विचारलाई दबाउने कुराहरू हो, यो हुनुहुन्न। यो अहिले जति छ त्यो ठिकै छ।
अहिले 3% छ, अब सकेसम्म 10% नभए 5%सम्म चाहिँ पुर्याउने भनेर केपी लागिरहेछन्। तपाईँहरू के गर्नुहुन्छ, विरोध गर्नुहुन्छ कि समर्थन गर्नुहुन्छ?
अब मैले प्याट्टै भन्दाखेरि कतिको उचित होला होइन, तर देशमा यो साना साना मसिना धेरै पार्टी भएर पनि देशलाई फाइदा छैन। एउटा केही न केही हदसम्म त जनताको अभिमत ल्याउनै पर्छ। अब त्यो 5 हुन्छ कि 3 हुन्छ आफ्नै ठाउँमा छ, तर यो सैकडौँ पार्टी भएको देश पनि राम्रो हुँदैन यत्रो सानो देशलाई।
यत्रो देश, यति थोरै जनसङ्ख्या, दिनमा 2700 युवाले मुलुक छोडिरहेछन्
अनि पार्टी भटाभट खुल्दैछन्
अनि नेपालमा बस्नेको खेती नै पार्टी खोल्ने भयो।
हो, त्यसलाई चाहिँ अलिकति अङ्कुश लगाउने कुरा बेठिक पनि होइन।
भनेपछि अलिकति चाहिँ थ्रेसहोल्डमा सुधार्नुपर्छ भन्ने तपाईँको मत छ।
र मेरो व्यक्तिगत मलाई सोध्नुहुन्छ भने त धेरै पार्टी खोलेको पनि राम्रो होइन। अब त्यसलाई पार्टी खोल्न अलिकति अलि असिलो बनाइदिने हो कि यो थ्रेसोल्ड अलिकति माथि गरिदिने हो, केही न केही त गर्दा
तपाईँको पार्टीभित्र यसमा कुनै बहस छलफल भएको छ?
बहस भएको छैन। त्यही कारण त म ढुक्कले बोल्न सकिरहेको छैन।
भएकै छैन है।
यो मेरो व्यक्तिगत विचार हो होइन।
यत्रा एजेन्डा आइरहेछन् तपाईँको राष्ट्रमा,
होइन, यो त्यहाँ पनि बिचमा मिटिङ भएको छैन, यो बिचमा छलफल भएको छैन, म पनि थिएन, म पनि त उपचारबाट भर्खर आएछु।
तपाईँको छलफलै भएको छैन। बाहिर हुन्छ तपाईँ उपचार क्रममा। छलफल भयो कि कुटाकुट हुन्छ फेरि तपाईँको पार्टीमा आजभोलि?
के अरे
छलफल सुरु भयो कि कुटाकुट हुन्छ?
कहाँ हुन्छ कुटाकुट, त्यस्तो कहाँ
अस्ति एउटा एकजना नेतालाई पार्टी कार्यालयभित्रै ठोकियो त,
त्यस्तो त्यस्तो होइन, त्यो एउटा दुर्घटना भयो, त्यस्तो त्यो त्यो एजेन्डाको कारणले कुटाकुट भयो होइन।
भ्रष्टाचारको विषय उठेपछि कुटाकुट भएको,
अब कसैले कसैलाई आरोप लगाए, त्यो आरोप कसैले सहन सकेनन्, कसैका कार्यकर्ताले को बाहिरबाट आए, के भयो कसो भयो, तर नेताहरू आफै लडाइँ होइन।
नेताले लगाएका चाहिँ हुन्,
होइन, त्यस्तो पनि म भन्न सक्दैन, त्यस्तो अरे त्यो गलत हो।
विक्रम पाण्डेले लगाएको भनेर त्यत्रो समाचार आयो बाहिर। यो तपाईँहरू यसो भन्छन् राप्रपामा अति इमान्दार मान्छे पनि छन्, अति बेइमान र खराब मान्छे पनि छन् राप्रपामा
त्यो सबै पार्टीमा छैनन् सुनिलजी, राप्रपा मात्रै हो।
छन्।
यो राजनीति भनेको एउटा समुद्र जस्तो हो कि, एउटा पार्टी भनेको।
त्यसरी पनि तपाईँहरू यस्तो मान्छे पन्छेर हिँड्न पाइँदैन नि फेरि।
सुन्नुहोस् न, राजनीति एउटा पार्टी भने समुद्र जस्तो हो। त्यो समुद्रमा सर्प पनि छ, त्यो समुद्रमा डल्फिन पनि छ, त्यो समुद्रमा मगरमच्छ पनि छ, है, गोही पनि छ, त्यो समुद्रमा वेल पनि छ।
छ।
त राजनीति भने पार्टी भने त्यही हो, राम्रो मान्छे पनि छन्, खराब मान्छे पनि छन्।
खराब मान्छेहरू पनि छन्
यो सबै पार्टीमा हुने कुरा हो। त्यसमा राप्रपा पनि छन्।
राप्रपा पनि खराब मान्छेहरू पनि छन्।
त्यो त स्वाभाविकै हो नि, यत्रो ठुलो हजारौँ मान्छेको बिचमा सबै राम्रो हुन्छ भन्ने त हुन्न नि।
तपाईँ हाम्रै पालामा यो मुलुक पक्कै नै तपाईँ हाम्रै पालामा मुलुक पनि बन्छ, व्यवस्था पनि बदलिन्छ।
म प्रयासरत छु, मैले भनिहालेँ नि, मेरो कर्तव्य निभाउने क्रममा म पछाडि हट्ने मान्छे होइन।
अन्तिममा
सकुला नसकुला त्यो भविष्यले भन्छ, तर प्रयासरत म रहनेछु।
जनताको अवस्था र मुलुकको अवस्था बदल्न व्यवस्था बदल्ने कि नेतृत्व बदल्ने
व्यवस्थै बदलिनुपर्छ, नेतृत्व बदलेर यो अवस्था र व्यवस्था बदलिन्न।
हो? पक्का हो?
अब तपाईँ आफै भनिराख्नु भएको छ देश डुब्यो, एउटा नेतालाई ल्याएर अर्को, यो त सबै हेरिसकेका नेता टेस्टेड होइनन्, पटक पटक 5-5 7-7 चोटि प्रधानमन्त्री भयो होइनन्, फेरि त्यहीलाई बनाउँदाखेरि के अर्थ आएर?
देश निराशामा छ। एकचोटि गणतन्त्रमा रवि लामिछाने र बालेन शाहलाई पनि हेरौँ न त।
जनताले चाहे पनि हेर्छन् नि, मैले रोक्न सक्छु, तपाईँले रोक्न सक्नुहुन्छ? जनताले जसलाई चाहन्छ बनाइदिन्छ नि, बनाओस् हेरौँ, ठिकै छ नि। उनले राम्रो गर्यो भने राम्रो देश चल्ला, राम्रो गरेन भने जनताले फेरि हटाउला।
अनि गणतन्त्रमै मुलुक बन्यो भने
गणतन्त्रमा मुलुक बन्यो भने हाम्रो के काम, ठिकै छ भन्नु पर्यो, मुलुक बनोस् त। गणतन्त्रै राम्रोसित सफल भए आज राजा ज्ञानेन्द्रलाई किन जनताले वाहवाही गर्थे, हामीलाई किन जनताले खोज्थे? यही गणतन्त्र
मानव बन्यो भने, बनायो भने
बनायो भने राम्रो नि, राम्रो। यो त मैले भने नि फर्स्ट नेसन, देश पहिलो, त्यहाँपछि राजनीति पार्टी तेस्रो चौथो,
पछि गणतन्त्रवादीले देश बनायो भने तपाईँहरूले राजनीति छोडिदिनुहुन्छ, एजेन्डा छोडिदिनुहुन्छ।
त्यो अटोमेटिकली छुट्छ। जनताले हामीलाई छोडिदिन्छन्, भोटै हाल्दैनन्,
तर व्यवस्था अन्तिममा छु, व्यवस्था बदल्ने हो भने धवल शमशेरहरूले यो मतको राजनीति पनि छोड्नुपर्छ भनिरहेछन्।
छोडिदिन्छु।
तयार?
तयार।
ठ्याक्कै समय सक्यो। समय र संवादलाई आभार व्यक्त गर्न चाहन्छु।
तपाईँलाई र सबै दर्शकवृन्दलाई मेरो अभिवादन, नमस्कार।
आज हामीले विशेष गरी अहिले उठेका समसामयिक विषयवस्तु राजनीतिक र राप्रपाको आन्तरिक राजनीति, यिनी विषयवस्तुमा केन्द्रित रहेर छलफल गऱ्यौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो राप्रपाका महामन्त्री डाक्टर धवल शमशेर राणा। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्गका साथ एसटिभी च्याट ल्याउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला।